सरकारले 2068 सालमा नेटवर्किङ व्यवसायमाथि नै प्रतिबन्ध लगायो। यद्यपि कानुनी छिद्र प्रयोग गरेर उनले काम रोकेका थिएनन्। जानकारहरूका अनुसार हालका राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवर त्यसबेला उनका सल्लाहकार थिए। समाचारमा नियमित आउन थालेपछि तत्कालीन काठमाडौँ प्रहरी प्रमुख छविलाल जोशीको नजर उनीमाथि पर्यो। यसबारे जानकार एक प्रहरी अधिकृतले भन्छन्, त्यसबेला जीबी हनुमान ढोकामा बोलाइएका थिए, पछि के भयो थाहा भएन। उनीमाथि अनुसन्धान भएन, बरु कालान्तरमा छवि आफै जीबीको पार्टनर बने। कतिसम्म भने 23 माघ 2080मा प्रहरीले छविकै शङ्खमूलस्थित घरमा छापा मारेर जीबीका कम्पनीहरूको सम्पूर्ण विवरण भएको हार्ड डिस्क र सफ्टवेयर बरामद गर्यो। सम्बन्ध विच्छेद गर्न हेलिकप्टरमा ओखलढुङ्गा। रविसँग पार्टी स्थापना अघिबाटै जोडिएका डा. मुकुल ढकाल पनि उनले जीबीलाई टिभीबाट असाध्यै फाइदा हुन्छ भनेर लोभ्याएको सुनाउँछन्। त्यतिबेला उहाँले टिभीबारे पावर पोइन्टमा प्रेजेन्टेसन नै बनाएर देखाउनु भएको थियो। टिभी चल्न थालेपछि बोरामा पैसा गन्नुपर्छ भन्नुहुन्थ्यो, उनले भने। नेटवर्किङ व्यापारमा प्रतिबन्ध लागेपछि जीबीको आम्दानी खस्किँदो थियो। त्यही बेला उनी गोर्खा विकास बैंकका तत्कालीन सञ्चालक डम्बरबहादुर बम्जनको परिवारसँग जोडिए। बम्जनकी बहिनी निशासँग उनले दोस्रो विवाह गरे। सुनकोशी गाउँपालिकाका स्थानीयका अनुसार ओखलढुङ्गामै जीबीले पहिलो विवाह गरिसकेका थिए। श्रीमतीलाई बुबा आमासँगै छाडेका थिए, आफू प्राय काठमाडौँमा बस्थे। निशासँग जोडिएपछि राई जेठी पत्नीसँग सम्बन्ध विच्छेद गर्न हेलिकप्टर चढेर गाउँमा आएको सुनकोशी गाउँपालिका 3 का वडाध्यक्ष गिरबराज थापा मगर बताउँछन्। उहाँ 81 हेलिकप्टरमा आउँदा धेरैले अनौठो मानेका थिए। उनी भन्छन्, केही पैसा दिएर सम्बन्ध टुटाएपछि उहाँको श्रीमती अझै गाउँमै हुनुहुन्छ। जेठी श्रीमतीले अहिले गाउँमा चिया पसल चलाएर गुजारा गरिरहेकी छन्। बम्जन परिवारसँग जोडिएपछि जीबीले भने सहकारीतिर पनि हात हाले। गोर्खा विकास बैंक डुबे पनि डम्बरबहादुरले भाइ ज्ञानबहादुर बम्जनको अध्यक्षतामा 26 असार 2065मा पोखरामा सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था खोलेका थिए।